काठमाडौँको दृश्य स्वयम्भूबाट देखेको। ल यताको दृश्य चाहिँ अहिले यस्तो छ, दामी देखिरहेको छ। स्वयम्भूनाथ आइपुग्यो आज चाहिँ हामी यहाँनिर। स्वयम्भूनाथ, यो चाहिँ स्वयम्भू हो। अहिले आएको चाहिँ हामी बिहानै। यहाँ लामाहरूले चाहिँ पढिरहेछन्, आफ्नो पाठ पूजा गरिरहेछन्। हामी चाहिँ अब गेटबाट छिरियो है त। ल स्वयम्भूनाथ मन्दिर, स्वयम्भू। हजुर स्वयम्भू।
खानेकुराहरू बोकेको छ भने रमित
हाँ
तिनीहरू बरु रमित लाग्छ नि हिजोको
के ए
ल त हामी
के रे? ए शङ्ख फुक्नु सक्ने मजाले फुक्छ शङ्ख त। ए बाँदर हाउलाप्रति गएको के अहिले बाँदर के हो, जिउभरि के लाग्यो रहेछ त?
कम्ती डर लाग्दैन यहाँसँग त, कम्ती डर लाग्दैन कि। एकचोटि सुन्दरलाई बोकेर आएको थिएँ होइन,
हिँडेन उता। ल
टक्क हाम्रो आयो आयो लगिदियो सुन्दरलाई त।
ल अहिले अब स्वयम्भूतिर घुम्ने कार्यक्रम हुँदैछ यहाँनिर। बिहानै आएर
योहरू गर्नु नि
घुमाउने। त्यहाँभित्र ठुलो छ हौ, ठुलो। ल
एकचोटि घुमाउनु सक्दैन।
यहाँ बस न त्यहाँ अब। ल हामी चाहिँ यहाँ घुमिसकेर माथि जाँदैछौँ अब मन्दिरतिर ठुलो। ल हामी चाहिँ अब उकालो लाग्यौँ अब मन्दिर। यता माग्नु त खासै हुँदैन, पसलहरू के के राखेको हुन्छ है यतातिर। हामी चाहिँ बिहान आएको कारणले गर्दा यो खासै मान्छे आइपुगेको छैन यहाँनिर, अलिअलि अलिअलि मान्छेहरू। मजाको सल्लाह गाडी छ यहाँनिर चाहिँ। पहिले आउँदा यस्तै थियो सल्लाहहरू, अहिले यस्तै छ त, खासै बढेन चाहिँ क्या हो, सल्लाह नबढ्दो रहेछ खासै। ए बाँदर तर्साइदियो त। उकालो बाटो सफा चाहिँ एकदम सफा रहेछ, शीतल अहिले बिहान चाहिँ। हामी चाहिँ मन्दिर पुग्नु पुग्नु लाग्दैछौँ माथि टपमा। बाँदरले पानी खोसे पनि खाँदैछ। ल हामी चाहिँ ठ्याक्कैले यहाँ पैसा चढाउने ठाउँमा आइपुग्यो। आज बिहानले गर्दा पैसा साट्ने मान्छे छैन क्या? यहाँ चाहिँ पैसा हाल्नुपर्ने थियो। ए पहिले जस्तो पैसा हाल्ने ठाउँ छैन क्या? माथि आराम परेको अहिले चाहिँ यहाँ ल मजाले पानी सँगसँग गरिरहेछ। यहाँको दृश्य चाहिँ यस्तो छ कि खासै मान्छेहरू आइरहेको छैन, बिहानै भएको कारणले गर्दाखेरि होला। भरे एकछिन चाहिँ धेरै मान्छेहरू भेला हुन्छ यहाँनिर। अहिले चाहिँ खासै छैन जस्तो छ मान्छेहरू। पारिपट्टिको दृश्य चाहिँ यस्तो छ अहिले, दामी देखिरहेछ, घाम मजाले लागिरहेछ। बाँदर जुम्ल्याहरू त्यहाँनिर बसेर स्वयम्भूमा पनि घुम्न आइयो कति वर्ष पछाडि आज हामी चाहिँ।
नलाने स्वयम्भूको माला
के माला पहिले घुम्दै जाने हो, कहाँसम्म पुगिन्छ। माथि टपमा झरेर बिस्तारै झर्ने हो। सफा चाहिँ सफा सफा रहेछ बाटोहरू पहिलेभन्दा अहिले। तर आज हिजो माछा आइदिएको रुगा लगाएर खत्तम भयो आज। डेटीमा आउनुहुन्छ तल चाहिँ अघि अघि हिँड्दैछु।
त्यो त ऊ हो उहाँहरूले बजाउनु, लामाहरूले बजाउँछ।
के मम्मीको चोसमा त कालो देखिन्छ अहिले त। हामी चाहिँ लगभग अब माथि टपमा आइसक्यो। हामी एकछिन घुम्ने हो, वरिपरि के कस्तो छ।
कहिले त त्यो माथि चढ्नु दिँदैन पहिले।
कहाँ यहाँभित्र पस्नु नि, यतातिर घरभित्र बस्ने होइन मम्मी। हामी चाहिँ भित्र चाहिँ बाहिर निस्क्यौँ अहिले। यता स्वयम्भू यतातिर आएर चाहिँ दियो सियो बत्तीहरू बाल्ने ठाउँ हो। बाँदर हेर्न, वज्रमा बाँदर बसिरहेछ यहाँनिर।
यो चाहिँ काठमाडौँको दृश्य, स्वयम्भूबाट देखेको दृश्य यस्तो छ। तल देखेको चाहिँ रातो घर चाहिँ छाउनी आर्मी क्याम्पहरू हो, त्यो आर्मी ब्यारेक। हामी चाहिँ अहिले स्वयम्भूमा आएर पनि घुमिरहेको छौँ मन्दिर वरिपरि। यो मन्दिर चाहिँ घुमिसक्यो वरिपरि, अब यहाँ परतिर जान्छौँ। यता आज खासै मान्छेहरू आएको छैन रहेछ। अहिले चाहिँ ठ्याक्कै बिहानको 10 बज्यो। अहिले खासै मान्छेहरू घुम्न चाहिँ आइसकेको छैन रहेछ, अलिअलि छ। दृश्यहरू यताको दृश्य छ, विदेशीहरू आउँदैछ पुरै। त्यहाँ डेडिममीहरू चाहिँ प्रतिगर चाहिँ आउँदैछ, म अघि अघि छु। घाम मजाले लागिरहेछ। यहाँको बजारको दृश्यहरू चाहिँ यस्तो छ, किनमेल गर्ने विदेशीहरूले धेरै किन्छ यहाँनिर सामानहरू, के के हो के के यहाँनिर। ल कति धेरै सामानहरू छ यो। हामी चाहिँ अहिले मन्दिर घुमेर पनि यतापट्टि अर्कोपट्टि आएर झर्दैछौँ। अघि उतापट्टि निस्क्यौँ, अहिले चाहिँ हामी यतापट्टिबाट झर्दैछौँ बिस्तारै। हामी चाहिँ माथिको टपको मन्दिर घुमिसक्यो, अब तलतिर पारिपट्टि जानु बाँकी छ, त्यसपछि झर्ने हामी है त। शीतल छ मौसम चाहिँ, बिहान चाहिँ हुँदो रहेछ, भदिउँसो चाहिँ गर्मी नै हुन्छ। ठ्याक्कै बेलामा हामी राम्रो टाइममा आइएछ अहिले चाहिँ, त्यो गर्मी भएको छैन। हामी चाहिँ अहिले माथि घुमेर पनि झऱ्यौँ, अब यता उँभो एकचोटि पस्छौँ, त्यसपछि फर्किने हामी रुमतिर। माथिको दृश्यहरू चाहिँ यस्तो छ अहिले। यहाँ चाहिँ नेपालीभन्दा मैले विदेशीहरू धेरै आइरहेको छ, नेपाली चाहिँ आउने टाइम भएको छैन क्या हो, अलिक पछि मात्रै आउँछ होला। ल यताको दृश्य चाहिँ अहिले यस्तो छ, दामी देखिरहेको छ। यो कहिले पुरानो हुँदैन कि अब, यस्तै छ कलर त दामी। लास्टमा त अनि पहिले पहिले त्यस्तो हुन्थेन, आजभोलि त्यहाँ पुरै मान्छे टन्नै बसेको हुँदो रहेछ।
पेन्टिङ गर्दैछ त अलिकति खुलेको ठाउँहरूमा, यता उता उज्जवल बनाइसकेको छ।
त्यही त पेन्टिङहरू गर्दो रहेछ मजाले। बाटो पनि यतिको ठिकै छ, सबै छ। यो चाहिँ यतापट्टिको भ्यू छ। ल हामी ट्याक्कै फेरि वल्लो डाँडामा आइयो। यति घुमिसकेपछि हामी लगभग लगभग यो एरिया चाहिँ घुमिसकिन्छ। त्यसपछि हामी झरेर सिधै फारो ट्याक्सी उठाएर चाहिँ हामी फेरि ठुली फुपूको रुममा जाने हो। त्यहाँ फुपूले खाना बनाइसक्नुभयो होला, अघि कल गर्नुभएको थियो। भोटो नखिचौँ होला हौ,
राम्रो ठाउँ छ।
हाम्रै
मन्दिर।
Now I'm learning German.
ल
Wow. I want to go Europe.
दामी आउँदैछ भिडियो चाहिँ।
रुखहरू दामी मजाले पाउलिसकेको छ यो पातहरू। हामी चाहिँ अब यहाँ घुमिसकेर फिर्नु लागेको। अब हामी चाहिँ रोडतिर झर्दैछौँ। सबै घुमिसकियो आएर पनि। अब टक्क तल गएर ट्याक्सी उठाएर सर चल्दिने हो। ल आजलाई यति हाम्रो घुमघाम। अब हामी भक्तपुरतिर जान्छौँ यहाँदेखि। ल आजलाई चाहिँ सबैजनालाई बाई बाई।